आज गैरेजीका बुढाबुढी ट्याक्क मुस्ताङको मुक्तिनाथ मन्दिरमा नुहाउने तयारीमा है। यो मुक्तिनाथ मन्दिर हो हाम्रो गैरेजीका बुढाबुढी, त्यसमा मेरो आफ्नै बुढी पनि है। आज कस्तो हुँदो रहेछ भनेर मुस्ताङ घुमाउन आफ्नै बुढीलाई लिएर आएको गैरेजीका बुढाबुढीको साथमा। मान्छेहरूको भिडभाड। यसको साथमा म पनि छु है। नुहाउने हो।
लाइभ त होइन नि, लाइभ नहुने।
गैरेजी बताइदिनुहोस् तपाईँलाई यहाँ आउँदा कस्तो भइरहेछ?
एकदम मलाई लागिरहेको छ यहाँ चिसो बढी रहेछ। अब कस्तो हुन्छ, नुहाउन खोजिरहेको छ यहाँ।
त्यो अलिकति कुनामा साइड लाम न, त्यो पर्दैन क्या अहिले।
एक राउन्ड लाएर आइसकेँ म यार, तिमीलाई खोज्दै म एक राउन्ड लाएर आइसकेँ। जुत्ता लाएर गयो हुन्छ।
ल हाम्रो गैरेजीहरू तयार भइरहनु भएको छ।
ल जाने हो।
आहा, हाम्रो गैरेजी पस्न लागिरहनु भएको छ। गैरेजी दोकुर्नु भयो। भेट्टाउन त के को सकिने हो गैरेजी, गैरेजी उहाँ पुगिसक्नुभयो। के छ पोखरीमा एकचोटि डुबुल्की मार्न जाने हो कि? भ्याइ हो। अब पोखरीमा डुबुल्की मार्नेमा मार्ने नत्र भने छिटो छिटो। आएर गैरेजीहरू डुबुल्की मार्न गइरहनु भएको छ। उहाँहरूले गरेको पाप जति यहाँ पखालिन्छ अरे। ए टाउको डुबेन, टाउको डुबेन। हाम्रो गैरेजीको पालो आइरहेछ, के गर्नुहुन्छ है उहाँले? मोसाइरहनु भएको छ हाम्रो गैरेजी। गैरेजीले कानमुख नाक ढाक्नु भएको छ।
ठिक छ, ठिक छ। यस निकै नै आत्तिनु भएको छ। जेउस अबबाट पाप चाहिँ पखालियो होइन।
यति गरेपछि त अब कसो धर्म नहोला।
गइसक्यो।